आज पनि हामी पृथक प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराइदिइरहनु भएको छ। आजको यस प्रस्तुतिमा पनि हामी स्वस्थानी व्रतकथा र महात्म्य कथा लिएर आइसकेका छौँ। आशा छ यस कथालाई श्रवण गरेर यहाँहरूले विशेष साथ, सहयोग, हौसला दिनुहुनेछ भन्ने कुरामा र कथा सुनेर कथाको महत्त्व र कथाको विषयको बारेमा जानकारी लिनुहुनेछ भनेर। यहाँले सदाका झैँ हातमा फुल, अक्षता र चन्दन लिएर मङ्गलाचरणका लागि रेडी भएर बस्न सक्नुहुनेछ। हामी पक्कै पनि फुल, अक्षता, चन्दन लिएर मङ्गलाचरण गर्नेछौँ, त्यसपछि कथा श्रवण गर्नेछौँ। आज हामीले षोडशो अध्याय श्रवण गर्नेछौँ, यानि कि 16 अध्याय हामी श्रवण गर्नेछौँ र त्यस्तै गरेर आज हामी 16 दिनमा पनि प्रवेश गरिसकेका छौँ। आउनुहोस्, हातमा फुल, अक्षता, चन्दन लिएर मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीं वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन वनविहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरे। श्लेषमान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखेपछि अघि पनि मलाई यसरी नै दुःख दिनुभएको थियो, अहिले पनि कता जानुभयो, कता हराउनुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर विहार गरिरहेको थाहा पाएपछि आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाएपछि सकेसम्म सबै स्थानमा खोजौँ भनेर खोजिसकेपछि कहीँ पनि पाउन नसकेर हार मानेर फर्कन लागेको बेलामा नदीको तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गर्दै बिन्ती गरेर भन्नुहुन्छ, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश धाम शून्य हुनाले संसारै शून्य भएको छ, अतः हामी माथि दया गरी दुवैजना कैलाशमा सवारी हुनुहोस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यही तीन सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नु भएको छ। तिमीहरू त्यही जाओ र दर्शन पाओ। यसरी भनिसकेपछि शिवजी यहाँ आउनु भएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु भनेर पार्वतीले भनेपछि पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए। तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति बिन्ती गर्न लागे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे र भन्न लागे, हे ईश्वर, कैलाश धाम शून्य भएको धेरै दिन भइसक्यो। हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नजिकै गएर देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्रे उफ्रे भाग्न लाग्नुभयो। त्यो देखेर विष्णु भगवानले भन्नुहुन्छ, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अतः अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समात्न थाले। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र त्यस्तै गरेर टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा आयो, एक एक टुक्रा रहेर भयो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराइरहेका तिनैजनाले शिवजीको स्तुति बिन्ती प्रार्थना गर्न लागे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेवको आज्ञा अनुसार तिमीहरूको प्रार्थनाले म प्रसन्न भए, वरदान माग भनेपछि अनि तीन देवले बिन्ती गरेर भन्दछन्, हे देवता हो, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ भनेर भनिसकेपछि शिवजीले भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको छैन। त्यस्तै गरेर तिमीहरूले यो सिंह भाँचिएको छ भनेर डर मान्छौ भने पनि यो अपराध तिमीहरूलाई लाग्दै लाग्दैन, मैले क्षमा गरिदिन्छु। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको टुक्रा मर्त्यलोक यानि कि नेपालको भूमिको गोकर्ण नामक स्थानमा राख भनेर शिवजीले आज्ञा गर्नुहुन्छ। सिंहलाई यथास्थानमा राखेर शिवजीलाई प्रणाम गरे। उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरो नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्यायो र महादेवले भन्नुहुन्छ, हे राक्षस राज, जे इच्छा छ माग, म वर दिन्छु भनेपछि रावणले बिन्ती गर्यो, हे प्रभु, हे जगदीश्वर, हे जगदाधार, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुखै पाउँदैनौ भनेपछि रावणले बिन्ती गरे, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनेर प्रसन्न भएका शिवजीले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनुभयो। रावण पनि जगतजननीलाई बोकेर लङ्कातिर जान लागे। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले सुन्नुभयो। थाहा पाएपछि मोहिनी रूप धारण गरेर मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी बोकेर ल्याएकी चेली को हुन्, यिनलाई कहाँ लैजान लागेको हो? यस्तो भनेपछि रावणले भन्दछ, म लङ्काको राजा रावण हो। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनेपछि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुहुन्छ, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायावी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्, यस कुराको झन आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चीकै पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ भन्नुभयो। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडे कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आधार साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ, अब हजुरलाई दिन इच्छा छ भने आफ्नो आसनमुनि लुकाइराखेकी पार्वती मलाई बक्सियोस्। यस्ता कुरा सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। त्यस पखत तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनुभयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तःपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्न लाग्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर भनेपछि विशेष गरेर जालन्धरले भनियो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहो भाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भन्छन्, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र तिमीलाई देख्न पाए तिमी धन्य हुने थियौ, यानि कि तिनलाई देख्न पाए तिमी धन्य हुने थियौ, किनभने भन्न सक्दिन। आफ्नी पत्नी वृन्दाका त्यस्ता कुराहरू सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्लियो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफू भित्र गएर विष्णु भगवानको आराधना गर्न लाग्नुभयो। विष्णु तुरुन्त आएर हे पार्वती, मलाई किन सम्झनुभयो भनेपछि अनि पार्वतीले भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाला थाहा पाएर हजुरलाई डाके कि अब जे गर्नु पर्दछ त्यही गरी बक्सियोस् भनेपछि अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगतजननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु, तपाईले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायुगतिले मानसरोवर जानुभयो भन्ने समनको कथा यस अध्यायबाट। नारायण हरि हरि। जय बोले श्री स्वस्थानी माताको जय। जय बोले श्री स्वस्थानी परमेश्वरीको जय। जय बोले श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको जय। उपनयतु मंगलम वः सकल जगन्न मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या शुभ्रपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।